हामी कन्टेस्टेन्टहरूले भन्नु भन्दाखेरि तपाईँहरूले त्यो सुपर हिट सिनेमा भन्दा पनि सुपर हिट सिनेमा गएर सोध्नु, उहाँहरूले सबै हजुरहरूको एन्सरहरू दिनुहुन्छ है। हामीहरूले दिन अलाउड छैन, उहाँहरूले दिन्छु भन्नुभएको छ। ब्लाइन्ड देवेन्द्रसँग साँच्ची ब्रेकअप? अँ, देवेन्द्रसँग साँच्चीकै ब्रेकअप भयो। बिजनेसम्यान खै घरमै हुनुहुन्छ होला, थान्का लेख्नुहुन्छ होला? होइन, लेख्दिनँ। मम्मी बाबा खै दिदी? मम्मी बाबा आफ्नै रुममा होइसिन्छ। क्लासिक बोकालाई कुट्नु पर्थ्यो नि, किन कुट्नु हो र? क्लासिक बोकाले लास्ट बेइज्जत गर्दै गरिदियो है दिदी तपाईँलाई रे। छैन, के बेइज्जत गर्नुभएको छ र? फाइनल कहिले हो? अब फाइनल हुन थाल्यो। स्कुटर फिर्ता दिएको, फाइनल कहिले हो? अब हुन लाग्यो। Hello dear, hello. अस्तिको एपिसोडको के भन्ने थियो? स्किप भयो, it's फुल। आज कस्तो राम्रो देखेको हजुर नि। देवेन्द्रको स्कुटी फिर्ता दियो। Thank you, so beautiful, thank you so much. आफ्नो एपिसोड हेरेर आफै हाँसो लाग्दैन? लाग्दैन। हुन्छ, म कुनै दिन राख्छु नि है भिडियो बाबा मम्मीको सोमा। के नाटक हो तिम्रो? कि त माया नलाउने कि त गिफ्ट फिर्ता दिनु नि हो र? नाटक जस्तो लाग्यो। सिलु दिदी घरमै हुनुहुन्छ? बिचरा मिना दिदीलाई मात्र नराम्रो भन्छ है। मलाई मात्र कति नराम्रो भनेको है। मेरो त हरेक कमेन्टमा, हरेक उयोहरूमा, सबैमा नबेइज्जत मात्र भएको छ, होस् भनिरहेको। दिदी मम्मीलाई रियल नै हो, मिडियामा आउनुभएको अरे। Big fan, thank you. बिचरा मिना दिदीलाई मात्र नराम्रो, रियल नै हुन्छ ब्लाइन्ड डेट कि स्क्रिप्टेड? Do you really हो? Do you really हो? I love you दिजु। I love you more Khushbu. I swear someone has stolen the stars from the sky and put it into your eyes. Raju Neupane. Breakup भयो भयो। Hi hello. बिचरा यो मिना कति म्यासेज, त्यही म्यासेज, सरी है, कति म्यासेज स्किप भयो, सरी। हेलो। राम अङ्कलसँग चाहिँ के भन्नुभएको? स्कुटी दिनुभयो दिदी रे। दिने, बिस्तारो दिने। अब दिव्येन्द्र कहाँ घरमै हुनुहुन्छ? बिहे क्यान्सल हो मिना दी? अँ हो। Do you know Thomas? म थोमसलाई चिन्छु, स्कुलसँगै पढेको। सिलु दिदी is best than you. हुन्छ, सबैजना आफ्नो आफ्नो ठाउँमा आफै बेस्ट हुन्छ हो। You are beautiful, thank you so much. लास्टमा त खतरा झगडा पऱ्यो नि है रे। अलिअलि। डायमन्ड रिङ खै त? मैले फिर्ता दिइसकेँ। मिना दी, सिलु दिदीको सो चाहिँ कहिले आउँछ? अब सबै प्रायः सिलु दिदी, नर्मदा दिदीहरूको सो आउँछ, छिटै आउँछ। अब आउने एपिसोडहरू उहाँहरूकै आउँछ। Stay positive, lots of love रे। लट्स अफ लभ चामलिङ जी। किन रिप्लाई दिनुहुन्न ब्लाइन्ड डेटको रे? यस्तो हो कि हामीहरूले यो कुराहरू हामीहरूले भनिराख्नु मिल्दैन पनि, प्लस हामीहरूलाई अब त्यस्तो साह्रो अब जे छ हामीहरू त रियल थियो नि त, त्यो केही पनि होइन क्या। त्यही भएर मैले यस्तो भनिराख्न गाह्रो पनि हुन्छ। अनि तपाईँहरूले सुपर हिट सिनेमामा गएर सोध्नुभयो भने चाहिँ उहाँहरूले एन्सर पनि दिनुहुन्छ, सबै क्वेसनको एन्सर दिनुहुन्छ क्या। दिदी अनि बाबा मम्मीसँगको लोकेसन र आफ्टर क्लासिक बोकासँग भेटेको सेम छ त लोकेसन? छैन, त्यस्तो लागेको होला। किन रिजेक्ट गरेको हजुरको फ्यामिलीले? खै अब मन परेन होला नि। कतिमा पढ्नुहुन्छ? म ब्याचलर पढिरहेको छु। कस्तो इग्नोर गरेको छैन, मैले इग्नोर गरेको। त्यो डायमन्ड त रियल थिएन है। You're beautiful, thank you. Scooty नदेऊ ल, पछि घुम्न जानुपर्छ, त्यसमै म किनिदिन सक्दिनँ अरे। अर्को एपिसोड कहिले आउँछ? मेरो त एपिसोड अब पछि नै आउँछ होला सायद, खै आउन पनि सक्छ नआउन पनि सक्छ। You are my favourite in the, thank you. Scooter चाहियो कि स्कुटर चाहियो क्या? स्कुटी दिनुभयो, अब दिने, स्कुटी फिर्ता दिने, गिफ्ट फिर्ता दिनुभयो। अँ, डायमन्ड रिङ चाहिँ दिइसकेँ, स्कुटी बाँकी छ। कति big fan, thank you so much. साँच्चीकै हो नि, सो ब्युटिफुल दिदी, thank you so much. They were not your parent. फिर्ता दिएको कि नै दिने? अब फिर्ता गर्नुभयो। कता हो? घरमै छु। सोमा कसरी जानु सकिन्छ? ब्लाइन्ड डेट सोमा चाहिँ एउटा अडिसन हुन्छ होला, सिजन 2मा आउँदाखेरि अडिसन हुन्छ होला, अनि जान मिल्छ। त्यो सुपर हिट सिनेमा च्यानललाई सब्सक्राइब गर्नु, त्यहाँबाट न्युजहरू दिइराख्नुहुन्छ हजुरहरू जाने भए पनि। कति राम्रो, thank you so much. सबभन्दा मनपर्ने केटी, thank you. Blind date scripted हो? होइन, म्यारिज गर्नु पर्थ्यो नि रे। अब गर्ने अब बिस्तारै। हजुर लास्टै राम्रो हुन्छ, मलाई हजुर कस्तो मनपर्छ। Thank you so much Dipti Gurung. कहिले फिर्ता दिने? दिने बिस्तारै। हेलो। बाबाआमा र ब्रेकअप लोकेसन एउटै हो रे? होइन होइन, ब्रेकअप भएपछि त उसको गिफ्ट नै फिर्ता दिनु पऱ्यो नि है। दिनुपर्छ, दिने हो बिस्तारै। एकजना प्रपर्टी सो गर्ने, अर्को प्रपर्टी पछि लाग्ने, दुवै मिलेको छ अरे। Hello hello hello. Don't stay at home, stay in my heart. हुन्छ। ओइ रे हजुर भन्नु न। बिग फ्यान, thank you. छिटो दिनु पऱ्यो। हुन्छ, दिन्छु। Show your tattoo if you.
मेरो ट्याटु सानो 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 छ, त्यस्तो राम्रो छैन कि ट्याटुहरू सबै बिग्रेको मात्रै छ। दिदी बिहेमा बोलाउनु न ल अरे। हुन्छ, अब मेरो बिहे कति ढिला हुन्छ होला अनि। You look so cute, thank you. Mummy ड्याडीलाई blind डेटमा गएको थाहा थिएन भने घरमा क्यामेरा ल्याउँदा स्कुटी ल्याउँदा के भन्नु भएन अरे। मम्मी ड्याडीलाई यस्तो हो क्या, मम्मी ड्याडीहरूले त्यस्तो साह्रो युट्युबहरूमा त्यस्तो हेर्नुहुन्न क्या, अब उनीहरू कि न्युजहरू हेर्नुहुन्छ, त्यही भएर। हे हेलो, नेपालीले चान्स पायो भने गर्छ तर अति। यो ब्लाइन्ड डेट रियलमा हो कि एउटा सोको लागि मात्र हो? रियल नै हो दिदी। ब्लाइन्ड डेटमा भन्दा भन्दा रियलमा ब्युटिफुल हुनुहुन्छ, thank you so much. Businessman ठिक रहेनछ अरे। Hi hello, how was your experience blind date? राम्रै भयो, जस एक्सपिरियन्सहरू धेरै राम्रो भयो। ट्याटु वाउ रे, thank you. Hey hello, यस्तो बुझ्दा स्कुटर फिर्ता दिन्छ जस्तो लागेन, your face was हेर्न लायकको स्कुटर माग्दा अरे। किन मलाई फेसमा त्यस्तो देख्छ भनेको? खै मलाई त्यस्तो लाग्दैन, म दिने हो। ब्लाइन्ड डेट स्क्रिप्टेड होइन, ब्लाइन्ड डेट स्क्रिप्टेड हो र रियल रियल हो। थोमस देवेनसँग बिहे हुँदैन अरे, हुँदैन। अब हजुरको एज कति हो? म 22 23 हुन लागेँ। हुँदा हुँदै प्यारेन्ट्सलाई नि इन्भल्भ, my God. Devendra classic बोकाले बेइज्जत नै गरे दिदीको अरे। छैन त्यस्तो साह्रो बेइज्जत। आन्टी your age रे। मेरो एज म भइसक्यो 45 50, 45 50 वर्ष भइसकेँ। अनिल लामा चिन्छौ? एमटी सगरमाथामा पर्ने। अँ चिन्छु माधव, अनिललाई चिन्छु। तपाईँको रियल मम ड्याड नै हो नि, त्यस्तो दारे मान्छेको लिनु नहुन्न अरे। है दिनुपर्छ है, दिन त दिने हो क्या, अब अलिअलि रिस उठेर त्यस्तो भनेको नि दिनु परिहाल्यो नि, अर्काको सामान कहाँ लिएर हुन्छ। ब्लाइन्ड डेटमा कसम रियल हो कि के हो निसेस, मैले एकदम स्क्रिप्टेड लाग्यो अरे। रियल नै हो, अरूको सामान मागेपछि छिटै दिनु पऱ्यो नि। हेलो हेलो सबैलाई, how was your experience in life? राम्रै थियो। रामजीलाई रिजेक्ट गरेर गल्ती गर्नुभयो अरे। खै मलाई त्यस्तो गल्ती गरे जस्तो त लाग्दैन है। त्यस्तो साथी र जाँदैमा थाहा पाइन्छ नि, त्यो देवेन्द्र बोका छ भनेर थाहा पाउनु पर्ने अरे। हजुरको एज कति हो? म 23 22। You don't know classic बोका देवेन्द्र। अनि अब स्कुटर दिने दिने, यो लाइफ छोडिदियो, पहिला खाना पकाउन सिक यार, अति बेइज्जत नगर अरे। यस्तो हो क्या, मान्छेलाई परेपछि खाना पकाउन मात्र होइन कि जे पनि सिक्छ। अब जब मान्छेलाई पर्दैन उसलाई त्यो चिजको त्यो गर्नुपर्ने चिज त्यो गर्नु पर्दैन भनेपछि उसले नसिक्ने हो, न ट्राई नगर्ने हो। अब जब मलाई जुन दिन खाना पकाउने सिचुएसन आउँछ नि, मैले पकाउन सक्छु क्या, म पकाउन ट्राई गरेर। मान्छेले सबै काम अगाडिदेखि सिकेर आएको हुँदैन नि, बिस्तारै सिक्ने त हो। म पनि सिकिहाल्छु नि। हजुरहरूलाई त्यस्तो साह्रो उयो चाहिँ किन लागेको हो? डायमन्ड डिगर रहेछौ तिमी। हजुरले जे सोच्नुहुन्छ म त्यही हो। त्यसले गिफ्ट दिएर फकाउनु खोजेको नगर, राम्रो गर्नु पऱ्यो। मलाई तिमी यो सोमा एकदम मन पर्थ्यो, बट तिमीले देवेन्द्रसँग गरेको हरकत मन परेन अरे। हो र रिनुजी, रियलको प्रुफ भन्नु न, के भन्नुभएको? स्कुटर नदिने है, नदिनु है दिदी। त्यो स्कुटी चाहिँ किन नदिएको? जे भयो राम्रो भयो, वाइयात हो सोरे। Diamond digger looking so pretty, thank you so much. कसरी भएको? छैन, एक्सिडेन्ट भएको छैन, मैले भनेको मात्र हो। भाउ खोज्नुहुन्छ यार आफ्नै दिदीले स्कुटर। खै दिदीलाई राम अङ्कलले खाना दिनुहुन्न अरे। कस्तो आँखा रातो देखेको आज। राम्रो हुनुहुन्थ्यो देवेन भन्दा त राम राम्रो। अँ सबैजना राम्रै हुनुहुन्छ, रामको ठाउँमा राम राम्रो हुनुहुन्छ, देवेन्द्रको ठाउँमा देवेन्द्र राम्रो हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा राम्रो हुन्छ। मलाई नि किनिदिनु न डायमन्ड रिङ रे। मैले हुन्छ, मम ड्याड देखाउनु न हजुरको अरे। घरमा अहिले आफ्नो रुममा होइसिन्छ होस्। देवेन्द्रलाई धोका दिएको याद छैन, धोका दिएको के छ दिदी? ठिक छ, हजुरको के छ? खाना खानुभयो दिदी? खाइसकेँ, हजुरले खानुभयो? ब्लाइन्ड डेट स्क्रिप्टेड होइन दिदी, घर सूर्यविनायक नै हो? अँ सूर्यविनायकमै हो। मम ड्याडलाई देखाउनु न। मम ड्याड मेरो रुममा होइसिन्न। बाइक नगर्ने हो, ब्याक नगर्ने हो, के भन्नुभएको? स्कुटी नदिनु है रे। डिभोर्स भयो हजुरको देवेन्द्र? मेरो बिहे नै भएको छैन, कसरी डिभोर्स हुनु? Pretty, thank you so much. Scooty फिर्ता दिने होइन? दिने। देवेन्द्रको हुन नसकेकी बहिनी बहिनी रातभरि रुनुभएको क्या हो? आँखा त रोएको जस्तै देखेको होइन, सन्चो नहुनलाई होला, आँखा रातो रातो भइरहेछ, खै के भएर ज्वरो आउनु थालेको जस्तो छ नि। म्याउ म्याउ स्कुटर देखाउनु दिदी, रातभरि रुनुभएको रहेछ। छैन, मम ड्याडलाई देखाउनु न अरे। मलाई किन्दे चुप रे दिया लाल। के भन्नुभएको दियाजी? गिफ्ट is gift, माग्यो भने स्वर्गतिर लिफ्ट रे।
Love you the, love you more Simran. Real diamond थियो त त्यो गिफ्ट आएको स्कुटरको क्र्यास टेस्ट गर्नु न। कति धेरै मान्छे हो अरे। मेरो डायमन्ड फिर्ता देऊ रे। हुन्छ, म दिन्छु। सुन सुन त, अस्ति ब्लाइन्ड डेटको एपिसोडको कहाँबाट किनेर ल्याएको भन्नु न अरे। सुन्नु न, त्यो अस्ति ब्लाइन्ड डेटको एपिसोडको कहाँ के ए अर्जुन विष्ट के के कहाँबाट किनेर ल्याउनु भन्नुभएको? मलाई एकजना दिदी हो कि बहिनीले पनि त्यो गाउन सोध्नु भएको थियो, म त्यस्तै लागिरहेको। ओइ सन्जी, स्कुटर नदिने the, gift दिएर नि माग्ने छ्यारे। दिनुपर्छ। ब्लाइन्ड डेट स्क्रिप्ट हो कि नै होइन? पहिला थानकोटतिर बस्थ्यो होइन अरे। अनिल भनेको अनिल, अनिल बाबु थानकोटमै बस्छ। त्यस्तोको लागि रुनु पनि होइन दिदी। म रुँदिनँ हौ, म रुन्छु रुन्ची छैन क्या। धेरै चित्त दुख्यो भने मात्र हो। गफ नहान्नु न, हामीलाई नि परेको छ त्यस्तो त अरे। सिलु दिदी खै घरमा हुनुहुन्छ? दिदी लेहेङ्गा सिलाइसकेँ क्या मैले रे। भोलि पर्सि काम लाग्छ नि। म डक्टरको कुरा गर्न आऊ त म अरे। म डक्टर हो, कुरा गर्न होइन पर्दैन। सिस्टर बोका बिएफलाई किन छोड्नु भएको हजुरले? त्यो गिफ्ट आएको स्कुटरको क्र्यास टेस्ट गर्नु न, स्कुटी फिर्ता गर्नुभयो छैन? के भन्नुभएको? म देवेनको के भन्नुभयो भन्न। ओइ धोकेबाज, गिफ्ट फिर्ता। कस्तो साह्रो हेपेर भन्नुभएको हजुरहरूले त छ्या। हजुरहरूलाई त्यो अरूलाई नराम्रो भन्दा, अरूकोमा कमेन्टहरू नराम्रो गर्दा खुसी लाग्छ हो, रमाइलो लाग्छ हो। तपाईँहरूलाई रमाइलो लाग्छ भने कमेन्ट गर्दा पनि केही हुँदैन। सिलु दिदी खै घरमै हुनुहुन्छ? डायमन्ड रियल थियो त अरे। अँ, देवेन्द्रले अझै स्कुटरको पैसा तिरेको छैन, मेरो नामसारीको नगर्ने रे। ब्लाइन्ड डेट रियालिटी हो कि सो? रियालिटी नै हो, कन्सेप्ट चाहिँ हो होइन, तर सो चाहिँ रियालिटी नै हो। देवेन्द्रको स्कुटी कहिले दिने? दिने भोलि पर्सि। अलिक साह्रो बोल्नु, म बोलिरहेको छु, मेरो भोइस सानो छ कि त्यही भएर। अनि दिदी क्लासिक ब्रोलाई किन छोडेको रे? खै मम्मी बाबा नक्कली हो अस्तिको थाहा छ अरे। रिङ्गल देवेन्द्र के भन्नुभयो? ब्लाइन्ड डेट स्क्रिप्ट स्कुटर खै त? स्कुटर घरमा छ। रत्यो लेखेन भनेर रमाइरहेको थिएँ देवेन्द्र दाईको बिहेमा नपरे। छ्या। देवेन्द्र साँच्ची बिजनेसम्यान हो र? हो नि। बिहे साँच्ची नै हुने हो कि के हो? होइन, अब छुटिसक्यो। चिन्नुहुन्छ सुगन्धा? अँ नाइ, कता त अरे। हेलो दिदी, एउटा गर्लफ्रेन्ड खोजिदिनु पऱ्यो अरे। खोज्नु न आफै। मम्मी बाबाको फोटो हाल्नु नहेर। हुन्छ, म पछि हाल्छु ल। बिचरा बोकालाई स्कुटर र डायमन्ड रिङ लग्यो। मैले डायमन्ड रिङ त त्यतिखेरै दिएको थिएँ त, राम्रोसँग हेर्नु भएन एपिसोड। तिम्रो त त्यो नक्कली। दिदी हजुर क्युट हुनुहुन्छ, thank you so much. Blind date script होइन, कन्सेप्ट हो तर स्क्रिप्टेड होइन। मामु बाबा नक्कली है, मम्मी बाबा अस्तिको साँच्ची। स्कुटी दिनु म दिने। देवेन्द्रको त बिजनेसम्यान छ अरे त, अरू बिजनेस खोज्नु न। देवेन्द्रको के बिजनेस छ दिदी रे? अर्काको पर्सनल कुरा प्रायः हामीहरूले भन्न मिल्दैन क्या। पर्सनल कुराहरू सबैको आफ्नो पर्सनल हुन्छ होइन। अब हामीहरूले सो गरेर हामीहरूले भनेर पनि हुने होइन नि त। ठिक गर्नुभयो भने लिभिङ रुममा गएर टिकटक बनाउनु, हजुरको घर भनेर पठाउनु गाह्रो भयो। हुन्छ, तिमी साह्रै क्युट, thank you. मेरो डायमन्ड रिङ फिर्ता देऊ, स्कुटर फिर्ता देऊ, नत्र केस हालिदिने। दिदी मलाई बिएफ चाहियो अरे। क्रिसा 1500वाला डायमन्ड रिङ होला। मैले त देवेन्द्र दाईलाई एउटा कुन गीत गएर यस्तो हो क्या, देवेन्द्रजीसँग अलिकति सबै कुराहरू गर्नुहुन्छ क्या, त्यस म्युजिक भिडियोहरू पनि गर्नुहुन्छ, त्यही भएर म चिन्छु त्यो बोकालाई आजभन्दा 3-4 वर्ष अगाडि हो। र किन छोड्नु भएको दिदी दाईलाई चाहिँ यत्तिकै? अरू एपिसोडमा आउनुहुन्छ कि नै? मेरो थाहा नै छैन, म आउन पनि सक्छु नआउन पनि सक्छु, not at fix है। दाईले त हामी पाण्डेहरूको नाक नै किन हौ त्यस्तो साह्रो? मसँग त त्यस्तो साह्रो हुनुहुन्न, जस राम्रै बिहेभ गर्नुहुन्थ्यो। अलिअलि पछि पछि बिहेभहरू चाहिँ नराम्रो गर्नुभएको, तर मसँग पहिला पहिला जुन भेट्दाखेरि बिहेभहरू राम्रो हुनुहुन्थ्यो। के गर्नु पर्यो ब्लाइन्ड डेटमा जान? के गर्नुपर्छ दिदी रे? ब्लाइन्ड डेटमा जान अब सिजन 2को लागि आउँछ होला, अनि त्यतिखेर उहाँहरूले नोटिस दिनुहुन्छ है। अनि यो लकडाउनमा कसरी डेट जानुभयो त अरे। ब्लाइन्ड डेटको फाइनल कहिले हुन्छ दी? हुन्छ, अब फाइनल हुन्छ होला, अब 1-2 महिनापछि। अनुहारको एपिसोडमा के मिलेको थिएन त। पब्जी छोडेर यहाँ अरे। अब जाने एकछिनमा पब्जी खेल्न, अहिले 10 बजेतिर। तपाईँको इन्स्टा छैन? छ मेरो इन्स्टा आइडी, मेरो टिकटकको बायोमा लेखेको छु, त्यहाँ गएर हेर्नु न है, इन्स्टा आइडी छ त्यहाँ। देवलाई छोडिदेऊ, म छु नि। सालीसँग होला। के जब गर्नुहुन्छ? मलाई सोध्नु भएको हो जब के गर्नुहुन्छ भनेर। म अहिले जब गरेको छैन। ब्लाइन्ड डेटको फाइनल कहिले हुन्छ दी? चम्चा प्लेट भन्ने गीतमा छ नि बोका दाइ हुनुहुन्छ अरे। साँच्चीकै डायमन्ड हो त। डियर लिटल गर्ल मिना। ब्लाइन्ड डेटमा जान के गर्नुपर्छ दिदी? मम्मी बाबालाई लाइभमा बोलाउनु न। तर त्यो केटा चाहिँ राम्रो लाग्दैन सिस, मलाई ड्याडी मम्मीसँग कुरा गर्दैन, गर्नै मन परेन अरे। अलिकति बोल्दाखेरि अलि जे भयो नि अब फ्यामिलीहरूले आफ्नै राम्रोको लागि भन्नुहुन्छ, त्यही भएर राम्रैसँग बोल्नुपर्छ नि त। त्यो आमा बाउ बनाएर लिएको अङ्कल आन्टी तिम्रो होइन होइन, ब्लाइन्ड डेट स्क्रिप्ट एउटा कस्तो स्क्रिप्ट भएको है, मेसेज कस्तो नराम्रो चोइस हो दिदी हजुर। दिदी ब्लाइन्ड डेटको फाइनलमा सबको जोडी मिल्छ हो? थाहा छैन, अब आफूलाई मन पऱ्यो भने जोडी मिल्छ, मन परेन भने मिल्दैन। मलाई साथीहरूले देवेन्द्र पाण्डेको बहिनी भन्दै बिल्ला गर्छन् रे। के हुन्छ त, मान्छेहरूको कामै बिल्ला गर्ने भन्ने भइरहेको छ त, भन्न दिनुपर्छ क्या। आफूलाई अब मलाई कसैले नराम्रो भनेर उनीहरू खुसी हुन्छन्, उनीहरूलाई खुसी मिल्छ भने भन्न दिनुपर्छ क्या। मलाई नै हेर्नुहोस् न इक्जाम्पलका लागि, मलाई मेरो कमेन्टहरूमा जुनसुकै टिकटकमा पनि कति साह्रो बेइज्जत गरेको छ नि। अब मैले सबैलाई एन्सर दिएर सबैलाई रिप्लाई दिएर मलाई नराम्रो भन्यो भनेर होइन, चित्त त दुख्छ, अब चित्त दुखे पनि अब भन्ने मान्छेहरूलाई भनिराखोस् भनेर छोडिदिनुपर्छ क्या। त्यस्तो नसोच्नु भनेर भन्न दिनु भनेर बस्नु। त्यो हजुरको आफ्नै मम्मी ड्याडी हो त। स्कुटर फिर्ता नगरेको दिने दिदी। ब्लाइन्ड डेटको फाइनलमा सब रियल कहाँ हो र पहाड घर? मेरो पहाड घर भन्नाले पुरानो पुरानो ड्याडी मम्मी जन्मिनु भएको ओखलढुङ्गा हो दिदी। ब्लाइन्ड डेटको फाइनल रिङ लग्यो होइन, बोका नि मन पऱ्यो होला। स्कुटी त दिनुपर्छ नि, मलाई मन पऱ्यो तिमीलाई। के दिदी देवेनलाई स्कुटी फिर्ता दिनु, अरूको सामान राख्नुहुन्न। हुन्छ। मिना तिमीले के गर्यौ यस्तो देवेन्द्रलाई धोका दिने तिमीले रे? छैन। ब्लाइन्ड डेटको फाइनलमा अस्ति चाहिँ स्क्रिप्टेड भन्दै थियो, अहिले चाहिँ मैले स्क्रिप्टेड भनेर मैले कहिले पनि भनेको छैन है। ब्लाइन्ड डेट स्क्रिप्टेड हो भनेर मैले भनेको छैन। ब्लाइन्ड डेट स्क्रिप्टेड होइन, कन्सेप्ट अलिअलि हुन्छ है, तर स्क्रिप्टेड हो भनेर मैले भनेको छैन, होइन पनि है। इफ तपाईँहरूलाई त्यस्तै त्यस्तै इन्ट्रेस्ट छ यो कुराहरू जान्नलाई भने त्यो सुपर हिट सिनेमामा गएर सोध्नु है। देवेन is best रे। मणि पाण्डे भएर त्यसो भन्छन्, के भयो त भन्नेलाई भन्न दिनु न दिपिकाजी, भन्ने मान्छेहरू भनिरहनुहुन्छ नि, भन्न दिनु न। तपाईँको बहिनीहरू कता छ हो अहिले? कुन चाहिँ बहिनीहरू भन्नुभयो? किन छोडेको नि हुनु चाहिँ राम्रो केटी त देख्नै नहुने कि है। नाइ नहेर्ने क्लासिक देवेन्द्र त रुँदै होला है। छैन, किन रुनु हो र दिदी? हजुर विक्रम भन्नेसँग डेटमा बस्नु है रे। विक्रम भन्नाले को भन्नुभएको? इन्स्टा आइडीहरू छैन हजुर? मेरो इन्स्टा आइडी छ, मैले टिकटकको उयसमा हालेर बायोमा हालेर राखेको छु, हेर्नु न है। धोकेबाज, धोकेबाज होइन नि, कस्तो साह्रो भन्नुभयो है दिदी। हेलो, एफबी आइडी के छ दिदी? एफबी आइडी मिना छेत्री। आफ्नै मम ड्याड रियल हो। Ram is best, thank you. काहीँ केटा पाएनौ र ब्लाइन्ड डेटमा जानु पर्यो नि। देवेन्द्र बोकाले टोइलेट सफा गर्छ हो दिजु। पब्जी आइडी दिनु न। मेरो पब्जी आइडी म भिडियो गरेर म टिकटकमा हाल्छु, अनि त्यसपछि हेर्नु ल। मैले अहिले बिर्सेँ, मेरो पब्जी आइडी नै बिर्सेँ। सोमा भन्दा अलि लाइभमा राम्री देखिरहेको छ अरे। Thank you. Give scooty back. अब डेट चाहिँ लक्ष्मण दाईलाई गर्नु न। अबको डेट चाहिँ लक्ष्मण दाईलाई ए अब डेट भयो भने हजुर रियल लाइफमा नि त्यस्तै हो, ब्लाइन्ड डेटमा चाहिँ रे। त्यस्तो छु र म रिप्लाई देऊ कि बेबी? मैले रिप्लाई दिइरहेको छु। खाना खानुभयो दि? खाइसकेँ, हजुरले खानुभयो? अस्तिको एपिसोड। हजुरको एज? मेरो एज 22, 23। बानी त त्यस्तै छ बोकाको। देवेन्द्रको खबर के? लक्ष्मण बानियासँग बिजनेस, ए लक्ष्मण बानियासँग बस्नु न डेट अब अरे। अब बस्यो भने चाहिँ तपाईँ सिलु ए क्लब हाउसमा पनि हुनुहुन्छ कि के त्यसरी नै बोल्नुहुन्छ त अरे? म क्लब हाउसमा छैन, मेरोमा क्लब हाउस एप त छैन, मलाई थाहा त थिएन त्यो भनेर के हो भनेर मैले पछि सोधेको। छ्या कस्तो। एक दिन संसार छु सिलु दिदीसँग बस्नु न डेट। सिलु दिदीसँग चाहिँ किन बस्नु हो र? Deven is best, mom dad real हो। हजुर कुन ग्रेड? म ब्याचलर सेकेन्ड इयर पढ एक्जाम दिएर बसेको। ब्लाइन्ड डेटमा एपिसोडको स्यालेरी कति हुन्छ दिदी? सूर्यविनायक कहाँ बस्छु? म नि त्यहीँ बस्छु। म सूर्यविनायक चोकबाट हल्का माथि। म स्कुटीको त कमेन्ट नै हेरेको छैन, हेरिरहेको छु स्कुटीको। हजुरको साथीलाई नि छोड्नु छोडेन है त्यो बोक्रा। खै सिलु र तिमीमा के फरक भयो देवेन्द्रलाई त्यसरी छोडेपछि रे? सिलु दिदी खै घरमै हुनुहुन्छ होला सायद। सरी किन भन्नुभएको? जान्न मन लागेको कुरा। अब आम्बो रियल हो कि भाडामा लिएर आएको? ड्याडी मम्मी पनि कहिले भाडामा लिएर आउँछ र? कस्तो चित्त दुख्यो लिटल गर्मिना। हामीलाई न डिजर्भ गर्नुहुन्छ, हाम्रो दिदीले राम्रो डिजर्भ गर्नुहुन्छ अरे। Thank you. मसँग डेट बस न। वेट घट्ने आइडिया दिनु न अरे। खै वेट नघटाउनु, म त कस्तो दुब्लाएपछि मोटाउँदै मोटाउँदैन। वेट घटाउन के गर्नु पर्दैन, झन् धेरै खानु। राम ठिक थियो दिदी, त्यस्तो केटालाई छोडेर बोकातिर लाग्यो रे। राम सबैजना आफ्नो ठाउँमा ठिक हुनुहुन्थ्यो क्या, रामजी पनि ठिक हुनुहुन्थ्यो। देवेनजीसँग ब्रेकअप भएर कस्तो भयो? मम ड्याड रियल हो। यस्तो कुल रहेछौ तिमीलाई देवेन स्विट गर्दैन ल अरे। हजुरको मम कस्तो चाहिँ, हजुरको मम ड्याड रियल हो? त्यो चिया होला यो खाने त। राम मेरो दाइ हो, तिम्रो लेभल मिलेको किन थिएन त्यो ब्लाइन्ड डेटमा अरे? कस्तो राम्रो आएको थियो। Don't be discourage दाइ, हजुरको सपोर्टहरू नि टन्नै हुनुहुन्छ अरे। हुनुहुन्न, म त खै त्यस्तो देख्दिनँ, थाहा छ। मेरो त्यो टिकटकहरूको कमेन्टहरूमा सबैले बेइज्जत गरेर दिएर होला, म त मलाई सपोर्ट गर्ने त कोही पनि हुनुहुन्न जस्तो लाग्छ क्या। कहिलेकाहीँ त चित्त हो नि त। अर्काको सम्पत्ति राख्नुहुन्न है दी रे। हुन्छ। हजुरको डेट देखेर क्यामराम्यान कहिले हाँस्दैन अरे। किन हाँस्नु हो र? तपाईँ बडो क्युट हुनुहुन्छ, I like you, thank you. मेरो नाम देवेन्द्र हो अरे। मिठाई देबुको पैसाले हो अरे। हरेक चिज देवेन्द्रजीको पैसाले खानुपर्छ भन्ने पनि त छैन नि हौ। मैले मेरै पैसाले खाएको कस्तो छ्या, म त भन्नु भन्नु हो। दिदी I love you Khushbu भन्छ न अरे। I love you Khushbu. Shut up नभन्ने नै। दिदी सिस भन्नु न अरे। सिस को हुन्छ त देवेन्द्रको? हजुरले प्रोग्राम चलाउनु नि रे। के को प्रोग्राम चलाउनु हो र? छ्या छोडिदिनु यस्तो कुरा, बरु हजुरको ठिक पऱ्यो बेहोरा अनुसार तिम्रो रे। नमस्ते, म यता आफ्नो एकाउन्ट प्रमोट गर्न आएको र। दिजु I love you भन्छ न खुसबु मलाई। I love you खुसबु, मैले भनिसकेँ। हिराको औँठी दिएको हो रे। हो नि।
तिमी र म डेटमा गएर ब्लाइन्ड डेट 2 बनाऊँ रे। Love you the, love you more. कति कति वर्ष भयो नानी रे? म 22 23। हे हेलो हेलो, तपाईँको मम्मी देखाउनु न अरे, फोटो देखाउनु मम ड्याडको। हुन्छ, म पछि टिकटक बनाएर हाल्छु अनि हेर्नु न है टिकटकमा। सिलु दिदीसँग बोल्नुहुन्छ दी रे? बोल्छु भेटेको बेला। दिदी सदीक्षा भन्नु न अरे। सदीक्षा ओइ कस्तो अल्छी लाग्दोसित बोलेको अरे। अनि त्यो म्यासेजहरू यहाँको म्यासेजहरू नै त्यस्तो कस्तो सबै कस्तो नराम्रो नेगेटिभ नेगेटिभ मात्र छ कि, त्यही भएर। तर घर लाँदा मम्मीलाई चाहिँ डर बेटर गर्नुभयो त्यो बोका। कति वर्ष भयो नानी? हजुरको हाइट कति? मलाई मेरो हाइट नसोध्नु न, म लास्टै सानो छु। ब्रेकअप भएछ नि त है। अँ ब्युटिफुल लेडी, thank you. मान्छे राम्री तर किन ठिस के अरे? म चाहिँ कस्तो चक्लेट टप टप नगरी खानु न हौ। नक्कली हिरा दिएको होला बोकाले होइन? इन्स्टामा ब्याक दिनु न है। हुन्छ, म ब्याक गर्छु नि है, फलो ब्याक गरिदिन्छु। फलो गर्नु न है, अनि म फलो ब्याक दिइदिन्छु। हे हेलो, ब्रेकअप भएको हो देवेन्द्रसँग। अब सिलु दिदीसँग पार्टनर गरेर के के भन्याउ भन्याउ। म त बरु लाइभबाट जान्छु गेम खेल्न। गेम खेल्दा हो त। स्कुटर फिर्ता गर्नुभयो दिदी? छैन गर्ने, खोइ दिन्छ। सब थाहा छ को मान्छे हो अनि सोमा कस्तो देखेको छ भनेर अरे। तपाईँ कस्तो स्विट, thank you. Scooter राम्रो कि देवेन्द्र दिदी रे? दुवैजना राम्रो हुनुहुन्छ, दुवैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। गिफ्ट दिएर केटा छोड्ने बहिनी हो तपाईँ रे। म राम्रो राम्रो कमेन्टहरू मात्र पढ्छु ल, नराम्रो कमेन्टहरू पढ्दिनँ है, माइन्ड नगर्नु। म यो नराम्रो कमेन्टहरू नराम्रो म्यासेजहरू दिएर कस्तो चित्त पनि दुखेर आइसक्यो क्या, अति नै अति नै भन्नुहुन्छ भन्न पनि। अनि पब्जी के भन्नुभएको बिल्ला के पब्जी आइडी देऊ। म पब्जीको आइडी मलाई थाहा छैन, म त्यो पब्जीको आइडी भिडियो बनाएर हाल्छु अनि हेर्नु ल, म भोलितिर हाल्छु। श्रेषा ग्रीष्मा कहाँ हो? देवेन्द्रको बिजनेस के को हो भन्नु न दिदी। राम्रो कमेन्ट। सालीको नेम के हो अरे? कुन चाहिँ के को साली भन्नुभएको? मलाई सुगर मम्मी खोजिदिनु पर्यो। के हो त्यो भनेको? हजुरको घर देखाउनु है। हुन्छ, ट्याटो बबाल रहेछ, thank you. Scooty चाहिँ दिए पनि रिङ चाहिँ। बिग फ्यान दिदी, thank you. सोमा आएको हजुरको स्कुटर चाहिँ नदिनु है। त्यो ब्लाइन्ड डेटको सब रियल हुन्छ कि हुँदैन हो? रियल नै हो। राम्रो दिदी, thank you so much. दाइ खै दिदी? दाइ घरमै हुनुहुन्छ होला। कुन गेम? पब्जी। मेरो कमेन्ट पढ्नु राम्रो गर्छस् रे। हुन्छ, पढ्छु। हजुर नै त्यसै हुनुहुन्छ त अरे। मिना दिदी बिग फ्यान, कस्तो स्विट तपाईँ, thank you so much. I love you भन्नु न, भन न नानु रे। ए हे बाबु अहिले हो, कस्तो माटेको, नजिस्काउ न। हाई दिदी, हेलो। आफूलाई अति गर्न हुने अरूले भन्न नहुने। मैले त्यस्तो साह्रो अति चाहिँ के गरेको छु भन्नु त? मलाई त खै मैले कसैलाई त्यस्तो साह्रो अति गरेर कसैलाई त्यस्तो साह्रो नराम्रो भनेको जस्तो त लाग्दैन है। भनेको भए पनि सरी, अब मलाई त्यस्तो चाहिँ लाग्दैन। अब के मतलब भयो त नि? दिदी चित्त नदुखाउनु, यस्तै हो सबैजना अरे। त्यही भएर कस्तो चित्त दुखाउँदिनँ भन्दा भन्दा पनि कहिलेकाहीँ चित्त दुख्छ क्या त्यो पढेर। You are very cute, thank you so much. हजुरहरूले अरूको एपिसोड हेर्नुहुन्न र दिदी रे? हेरेको छैन। कति राम्री हो दिदी हजुर, thank you so much. तिमीले अति गरेकै हो बहिनी। मैले के गरेँ त्यस्तो अति? I need to know रे। के देवेन्द्रको क्या? तपाईँ कस्तो स्विट, मलाई त हजुर आफ्नो ठाउँमा ठिक हुनुहुन्छ दिदी रे। खै मैले पनि त्यस्तो साह्रो नराम्रो त केही गरेको छु जस्तो लाग्दैन। मलाई राम्रो लागेको कुराहरू मैले राम्रो लाग्यो भन्न पाउँछु जस्तो लाग्छ। अब यहाँ दिदी हेट कमेन्ट नपढ्नु न अरे, हुन्छ त्यस्तो। तिम्रो अगाडि सालीसँग जिस्किँदा पनि तिमी कसरी ब्याक गर्यो लास्ट बल्ल बुझेँ रे। Script. Hello Devendra, don't deserve anyone. भुसडी खोया हुन्छ रियल। देवेन्द्र गिफ्ट फिर्ता दिनुभयो कि नै? रिङ्स चाहिँ दिएँ, अरू चाहिँ छैन। हेलो। बवाल मचाउने सो, तर जे गर्नुहुन्छ सही हो। Tit for tat. Please please upset चाहिँ नहुनु है, हुन्छ। ब्लाइन्डवाला आन्टी होइन त? अँ, म आन्टी नै हो। My dear Shresha, 30चोटि कपी पेस्ट गरिसकेँ, रिप्लाई गर्नु पर्दैन अरे। मैले देखिनँ है, सरी है। ब्युटिफुल छौ क्या तिमी, thank you. Ram is better than. अरूको कुरा नसुन, आफूलाई मन परेको कुरा गर्नुहुन्छ। Thank you so much support गर्नुभएकोमा। छ्या, कस्तो साह्रो नराम्रो कमेन्ट गर्नुभयो। किन नहेर्नु भएको अरूको, के भन्नुभएको बुझेन है। अनि बिचरा डायमन्ड रिङ सम्झिरहेको होला अरे, किन सम्झिनु हो र हौ? You look beautiful here than in so thank you so much beauty, thank you. नाटक गर्छ छैन अरूको एपिसोड भन्दै। दिदी I love you Sadiksha भन्नु न। I love you Sadiksha, I love you, I love you, I love you दिजु, I love you, I love you more. राम्री हुनुहुन्छ Soma, thank you so much. Blind देवेन्द्रको बारेमा वान लाइन जाओस् न भन्नुभएको छ है। उहाँ राम्रो हुनुहुन्छ, जस अरूलाई जस्तो बिहेभ गरे पनि मलाई चाहिँ राम्रो बिहेभ गर्नुभएको थियो मेरो अगाडि चाहिँ। त्यो पछि मात्र नराम्रो बिहेभ गर्नुभएको, त्योहरू मेरो लागि चाहिँ राम्रै हुनुहुन्थ्यो, राम्रै बिहेभ गर्नुभएको भएर। अब जसले आफूलाई राम्रो बिहेभ गर्छ त्यो मान्छे राम्रो त भइहाल्छ नि होइन सबैलाई। हेलो दिजु, I'm back, बत्ती गएर तपाईँको लाइभ हेर्दै हेर्दै। के खाएको हो? चक्लेट खाएको हो। स्कुटर पछि देवेन्द्रजीको के बिजनेस छ? किन मेरो रिप्लाई नगरे? मैले रिप्लाई गरिरहेको छु रोशनीजी। सधैँ यस्तै ब्याक राम्रै हुनुहुन्छ त। Thank you so much, thank you. सफलता भनेर भन्दैछु न दिदी, सफलता किन नभएको देवेनसँग दिने दिने सबैको क्वेसनै स्कुटर दिने कि नदिने, ड्याडी मम्मी रियल हो कि होइन, सबै रियलै हो। राम्री मान्छे धेरै मेकअप नगरी डेटमा जानु अबदेखि हुन्छ। सिलु दिदीलाई फोन हान्नु न अरे, किन? मसँग नम्बर छैन नि कसैको। ब्लाइन्डेड स्क्रिप्ट हो कि नै? होइन, स्क्रिप्टेड होइन, सबैसँग त्यस्तै थियो। Don't feel special cease रे। यस्तो सोमा सिस के तपाईँले रियल पार्टनर पाउन सक्नुहुन्न र? खै साँच्ची ट्रु लभ नै परेको थियो हजुरको? लभ चाहिँ परेको हो, तर ट्रु लभ चाहिँ त्यस्तो ट्रु स्रु चाहिँ मलाई त्यस्तो केही पनि थाहा छैन है। खै रिप्लाई गरेको, स्कुटी दिने कि नै दिने, सबैको एन्सरै त्यही हुन्छ। यस्तोलाई करिश्मा गएँ है म अरे। खै दिनु बाबु, दिएन एकचोटि फोन। गर्नुभएको कमेन्ट पढेर नि किन रिप्लाई नगर्नु भएको? म रिप्लाई गरिरहेको छु, गिफ्ट पनि माग्छन् र छ्यारे।
अब कसैले अब गिफ्ट दिएको चिज माग्नु भइहाल्छ नि, अब हुन्छ क्या, मान्छे आफूसँग नभएपछि त्यो गिफ्ट चाहिँ किन राख्नु भन्ने खालको हो क्या। नदिने तिमीहरू के गर्छौ भनिदिनु कति, नदिने तिमीहरू के गर्छौ भनिदिनु न, कति स्कुटी गरे यो सब। अँ भनेको क्या, कतिजना क्या सबै क्वेसनै त्यही हुन्छ क्या, नाटक हो नाटक हो नाटक नाटक। नराम्रो कमेन्टलाई मात्र भाउ दिने यार, छैन, मैले राम्रो राम्रो कमेन्टहरू मात्रै पढिरहेको छु। सिस खासमा ब्लाइन्ड डेटको अर्थ बुझ्दैन, बुझिनँ प्लिज। ला फोन अफ भयो।
छैन मेरो।
देवेन्द्रको त्यो केटा। बाई बाई सबैलाई, गुड नाइट। म त लाइभ बस्नै झ्याउ लाग्यो, सबैजना त्यही क्वेसन गर्नुहुन्छ, सबैजनाको क्वेसनै स्कुटी खै, स्कुटी फिर्ता दिने कि नदिने, डायमन्ड रिङ खै, डायमन्ड रिङ फिर्ता दिने कि नदिने, सबैजना क्वेसनै त्यही हुन्छ क्या। Bye bye, good night, stay safe, take care. कस्तो हजुरहरूको पनि क्वेसन हेर्नु न, त्यहाँ सबैको प्रायः जसो क्वेसनै कस्तो नराम्रो मात्रै छ कि, कसैले सपोर्ट गरेर कसैले यो हो भनेर कसैले भन्नु नै हुँदैन क्या। मलाई अचम्म लाग्छ क्या मान्छेहरू कतिसम्म चाहिँ जानु सक्छ है, मान्छेहरू अरूलाई नराम्रो बनाएर अरूलाई डाउन गर्नु पऱ्यो भने कति साह्रो भन्न, एउटा सानो पोइन्ट पायो भने पनि मान्छेहरूले कति साह्रो भन्नुहुन्छ है। अन्त कस्तो अचम्म लाग्छ क्या। आफू त्यो मान्छे, त्यो जुन मान्छे बिल्ला भइरहेछ नि त्यो मान्छेको ठाउँमा एकचोटि तपाईँहरू बसेर हेर्नु है, कतिसम्म चाहिँ आफूलाई गिल्टी फिल, रिग्रेट फिल हुन्छ नि, त्यसपछि थाहा हुन्छ क्या। मैले त खै अहिलेसम्म कसैलाई आफूलाई जानी जानी चाहिँ नराम्रो नभने भएर होला, मलाई अरूले भन्दा पनि कस्तो नराम्रो लाग्छ भने। त्यति मात्र भनेको थिएँ। आमामा के भनेको चन्द्र तिमीले, मैले तिम्रो म्यासेजै स्किप भए देखेन।
ल। कुकुरको ल्याएको।
नराम्रो नसोच्नु दिदी, म तपाईँलाई सपोर्ट गर्छु जहिले जे भने नि। Thank you, thank you. मेरो हाइट सानो छ, म सानै छु हौ। हाइट सानो छ क्या, डल्ली छु। मेरो त्यस्तै 5 छ ठ्याक्कै। एउटा चक्लेट किन्न नि स्कुटी नै बेच्नुपर्छ र भनेको तपाईँहरूको सोच कस्तो चाहिँ हो क्या। म ब्याचलर थर्ड इयर हो। Bye bye, good night, stay safe, take care, lots of love.
कसैलाई सक्नुहुन्छ भने है, बरु मन पर्दैन भने नहेर्नु होला, त्यस्तो साह्रो बेइज्जत पनि नगरिदिनु होला। गरे पनि केही हुँदैन अब त।